ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कबिउर जिनर चावै भानी मोरी सुधारी सो सब माती जासु कृपा नै कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै कथा श्रवण गर्दै श्रवण गराउँदै सप्तम स्कन्धको अष्टम अध्याय लिएर आज पनि हामीहरू उपस्थित भइसकेका छौँ। सप्तम स्कन्धमा केही समयदेखि केही अध्यायदेखि हिरण्यकश्यपुका पुत्र प्रह्लादको चरित्र भनौँ या हिरण्यकश्यपुको चरित्र भनौँ, यही चरित्रसँग सम्बन्धित रहेर चर्चा परिचर्चाहरू हामी गर्दै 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 आइरहेका छौँ। आजको अध्यायमा पनि हिरण्यकश्यपुले कसैबाट नमर्ने वरदान जस्तो एउटा वरदान पाएको छ। भनौँ ब्रह्माजीको सृष्टिको वरदानको बारेमा अगाडि नै व्याख्या गरिसकेको छ। त्यस्तो एउटा बहुत विशाल वरदान पाएको छ। आज उसको उद्धार हुनुपर्नेछ। आजको अध्यायमा उनको उद्धार हुने कुरा रहेको छ। त्यस्तो अमोघ वरदान पाएर पनि आज उद्धार गर्नको लागि भगवानको प्रादुर्भाव हुने अध्याय रहेको छ यो अष्टम अध्याय। त्यसैले जाउँ हामी ढिला नगरिकन अष्टम अध्यायलाई सुरु गरौँ। सुरुमै नारदजी युधिष्ठिरलाई भन्नुहुन्छ, अथ दैत्यसुताः सर्वे श्रुत्वा तदनुवर्णितं जगृहुर्निरवध्यात्वान् नैव गुर्वनुशिक्षितम्। जब प्रह्लादले यसरी साथीहरूलाई जब सम्झाउनु, सारा कुरा सम्झाउनु भयो, बुझाउनु भयो, तब ती दैत्य बालकहरूले सारा प्रह्लादको कुरालाई तुरुन्तै तत्क्षणात् स्वीकार गरे। किन? यस विषयमा थोरै बुझ्नुपर्ने हुन्छ। किन स्वीकार गरे त भन्दा पहिलो कुरो त उनीहरू बालकै थिए, काँचो माटो भन्छ नि त बालकलाई, जस्तो जे हाल्थ्यो त्यही नै हुन्थ्यो। त्यसकारण उनीहरूमा राग र द्वेष कुनै पलाइसकेको थिएन, उनीहरूमा राग र द्वेष थिएन, सर्लकै स्वीकार गर्थे। दोस्रो कुरो, प्रह्लादले सत्य कुरा बताउनु भएको, सत्य कुरा मान्छेले ढिलै भए पनि स्वीकार गरिहाल्छ, चाहे जति नै ऊ नगरोस् ढिलै भए पनि सत्य कुरा स्वीकार गर्छ। त्यो भावले गर्दा उनीहरूले सुरु गरिहाले। सन्ना मर्कले सिकाएका सारा कुराहरू दोषयुक्त छन् भन्ने बुझेर उनीहरूले सारा गुरुको कुरा छोड्दै आफ्नो साथीको कुरा स्वीकार गरे। केही समयपछि गुरुपुत्र जो यो खबर चाहिँ थाहा भयो गुरुपुत्रहरूमा, सन्डा र मर्कमा, सन्डा मर्कलाई यो कुरा यो खबर थाहा भयो कि यो कृष्ण रूपी ग्रहले समातेका प्रह्लादले यो कृष्ण रोगलाई चाहिँ सल्काइसकेछन्, सारिसकेछन्। अब सारा गुरुकुलमा चाहिँ सारा अब सबजना उनी कृष्णको कुरा गर्छन्, उनी परमात्माको कुरा गर्छन् भनेको त्यो रोग यति छिटो सर्छ नि, त्यो भाइरस जस्तो एउटा भक्तले अर्को भक्त सिर्जना गरिहाल्छ, उसले ज्ञान दिन्छ, के गर्छ के गर्छ सम्झाउँछ, उसलाई रमाइलो बनाइदिन्छ, सारिहाल्छ। त्यस्तो चमत्कारी हुन्छ यो भक्तको प्रवृत्ति। प्रह्लादले यो कृष्ण रूपी भाइरस चाहिँ सबैमा सारिदिनु। अब भाइरस भन्दाखेरि कति गुरुहरूलाई यो शब्द मन नपर्ला, भाइरस भन्ने बित्तिकै नकारात्मक भन्ने होइन, भाइरस भन्नुको मतलब छिटो सर्ने भन्नु खोजेँ मैले, छिटो सर्ने हो। भगवानको नाम उनले त्यति सजिलै सार्दै ती बच्चाहरू अब भगवानको नाम जति बेला पनि भगवानको नाम जप्ने सारा कुरा स्कुलमा त तहल्का पिटियो। गुरुले यो कुरा थाहा पाउने बित्तिकै तुरुन्तै एकदम हडबडाउँदै राजाकोमा गएर सारा बिन्तीहरू जस्ताको तस्तै निवेदन गरे, महाराज लौ न बर्बाद भयो, सारा सर्वस्व सिद्धियो भनेको के भयो भन्दा त के हुनु महाराज, रोग एउटालाई मात्रै लागेको थियो, सर्वा रोग परेछ, सारा सर्वत्र फैलियो। के रोग? तपाईँकै छोरालाई लागेको कृष्ण रोग, अरू के रोग हुनु महाराज, तपाईँको छोरालाई लागेको कृष्ण रोग सर्वत्र फैलियो भनेर भनिदियो। कृष्णलाई किन यहाँ रोगको रूपमा तुलना गरेको भने सर्वा रोग भनेको चाहिँ छिटो फैलिन्छ भन्ने अर्थमा भनेको, फेरि त्यसको नकारात्मक अर्थ नगर्नु होला। छिटो फैलियो, एक कान दुई कान मैदान बच्चाहरू सारा भगवानको भक्तिमा लाग्न थाले। त्यस्तो अत्यन्तै सहन नसकिने अप्रिय वचन सुनिसकेपछि प्रह्लाद पुत्र असुरहरूको विपरीत गएको त्यो विष्णु भक्तको भएको कुरा सुनेर दैत्यराज हिरण्यकश्यपुले क्रोधले थरथर काप्न थाल्यो। त्यसपछि छोरोलाई चाहिँ मार्ने नै निर्णय गर्यो।
अब मार्ने नै निर्णय गरेर एकदम त्यो कठोर प्रकृतिले नै कठोर बनाइदिएको त्यो हिरण्यकश्यपुले खुट्टाले कुल्चिएको सर्प जस्तै सुवा सुवा गर्दै एकदम क्रोधले आगो भएर निस्कियो। विनयी एकदम शान्त स्वभाव हुनुभएका प्रह्लाद बाट आएपछि पिताजीको अगाडि आउने, पिताजी चाहिँ आफ्नो अगाडि आउने बित्तिकै नमन गर्छन्। प्रह्लाद प्रभु पिताजी नमो नमः गर्छन्। उनी शान्त छन्, विनयी छन्, आनन्द छ, उनलाई केही मतलब छैन। हिरण्यकश्यपुको यो स्वभाव क्रोध भइरहेको छ, क्रोधले उत्तिकै उ गरिरहेछन्। त्यत्तिकै हिरण्यकश्यपुले चाहिँ अपमान गर्नै नमिल्ने अत्यन्तै सज्जन छोरा जो प्रह्लादको एकदम कपटी आँखाले हेर्दै अत्यन्त कठोर वचन बोल्दै थर्काउन थाल्यो। के भनेर? हे दुर्विनीतः, हे उद्दण्ड, हे मन्दबुद्धि भएको, हे कुल कण्टककारी, हे कुलनाशक, हे अधम। हेर्नुहोस् सज्जनलाई प्रयोग गर्ने शब्दहरू, यस्तै शब्द आउँछन् समाजमा सज्जनहरूलाई, राम्रा मान्छेहरूलाई आइदिन्छन्, तर शान्त भएर त्यसलाई स्वीकार्छ। समुद्रले के दुई चारवटा भेलबाडी आयो भने स्वीकार्दैन आफू, स्वीकार, शान्त बसिदिन्छ। त्यसैले सज्जनले पनि स्वीकार्नुपर्छ। तेरो मेरो तैँले चाहिँ मेरो यो जुन शासन के गरेको छस्, उल्लङ्घन गरेको छस्, दैत्य नीति गरेको छस्, तेरो चाहिँ दण्ड भनेको यमलोक पुर्याउने मात्रै हो, तँलाई यहाँ राख्नु ठिक छैन। हे मूर्ख, जो रिसाउँदा सारा लोकपालदेखि लिएर सारा कुरा डराउँछन्, सारा मान्छे डराउँछ, तँ डराउँदैनस्, तँलाई अलिकति पनि डर लाग्दैन, तँलाई पछाडिबाट सपोर्ट गर्ने को छ भन्, बोलिहाल, त्यसलाई पनि सिद्ध्याउँछु पहिला। पक्कै पनि त आफ्नो कुराले त बालकलाई त कसैले कसैले उचालिरहेछ, ल भन्, तँलाई सपोर्ट गर्ने अथवा तँलाई चाहिँ बल दिनेवाला को छ तेरो यो भनिसकेपछि त्यो अभिमानी त्यो जुन हिरण्यकश्यपुले आफूलाई के अरे सर्वशक्तिमान भन्ने सोचिरहेको छ, तर ऊ भ्रममा छ कि त्यो सर्वशक्ति पनि सर्वशक्तिमानले दिएको भन्ने कुरा उसले बुझेकै छैन। उसैको तपस्या गरेर सर्वशक्तिमान भएको भन्ने कुरा उसलाई ज्ञान छैन। प्रह्लाद भन्नुहुन्छ, न केवलं मे भगवतस्तराजन सबै बलं बलिनां च परेशां परे बरेमी स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीतः। हे पिताजी, सबैको बल भनेको परमात्मा नै हुनुहुन्छ, उहाँ नै मेरो बल हुनुहुन्छ, उहाँले मलाई बल दिएको, अरूले दिएकै होइन। तपाईँ जस्ता बलियालाई पनि बल दिनेवाला उहाँ नै हो। के भन्ठान्नु भएको छ आफूले आफूलाई? खुब आफै बलियो भन्ठान्नु भएको छ, तपाईँलाई पनि बल दिनेवाला उहाँ हुनुहुन्छ। ब्रह्मादेखि भुसुनासम्म, स्थावरदेखि जङ्गमसम्म सारा प्राणीहरूको लाई चाहिँ बसमा राखेर सारा प्राणीहरूलाई बल दिने नियन्ता नियामक सर्व अन्तर्यामी भगवान परात्मा पर अखिलेश्वर ब्रह्माण्ड नायक त्रिगुणात्मिका मायाको द्वारा चाहिँ शक्ति प्रपञ्चहरू सृष्टि गरेर सृष्टि स्थिति प्रलय गर्नेवाला उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन। तपाईँले के सोचे हे पिताजी, हजुरले यो जुन असुर भावलाई त्याग्नुहोस्। शत्रु भनेका बाहिरी देखावटीमा हुन्, भित्र आत्माको कोही न शत्रु हुन्छ न मित्र हुन्छ, कोही पनि हुँदैन। किन चिन्ता गरे? वास्तवमा कुमार्गमा लागेको र बसमा राख्न नसकेको मन नै शत्रु हो मान्छेको। सबैभन्दा शत्रु भनेको मन हो। किन चिन्ता गरे? अरू शत्रु कोही पनि हुँदैनन्, बाहिरी शत्रु कोही पनि होइन। संसारको सबैभन्दा नजिकको अत्यन्तै सबैभन्दा खराब शत्रु भनेको मन हो। मन जस्तो शत्रु अरू केही पनि छैन। सबैलाई मित्रताको भावले हेरिदिनुहोस् त को हुन्छ शत्रु? कोही पनि हुँदैन। सबैमा समदर्शन पूजा गर्नु नै भगवानको पूजा हो। सबैमा समदर्शन देख्नु, सबैमा मित्रताको भावले देख्नु, सबैमा भगवान भगवत देख्नु, यो नै मित्रता हो, यो नै भगवानको पूजा हो। यही भनिएको छ, पूजा हो नै भनिएको छ। महत्समर्हणम भनेको महान पूजा हो त्यो, सबैमा अन्तर्हृदयमा भगवान देख्नु। जो व्यक्ति आफ्नो असली ऐश्वर्य आदिलाई चाहिँ हरण गर्ने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य गरेका यी छवटा शत्रुहरूलाई नजिती दसैँ दिशालाई जिते भनेर मूर्खता ठान्छ, त्योभन्दा महामूर्ख संसारमा अर्को कोही खोज्नै पर्दैन। पिताजी, तपाईँले अहिलेसम्म क्रोधलाई जित्नु भएको छैन, यति रिसाइरहनु भएको छ, तपाईँ जस्तो महामूर्ख को होला अब भन्न खोजेको थियो। ठाडै भन्दाखेरि बाउलाई महामूर्ख बनाइरहेछ प्रहलादले। यहाँ विचार गर्नुहोस् अलिकति। तपाईँ संसार जिते भन्ठान्नुहुन्छ, सबै लोकलाई जिते भन्ठान्नुहुन्छ, आफ्नै भित्र भएको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जित्न सकेको छैन, कसलाई जित्नुभयो? संसारको सबैभन्दा ठुलो शत्रु भनेको यिनै छवटा हुन्, अरू कोही पनि हुँदैन। अरू त शरीरका शत्रु होलान्, बाहिरी देखावटी शत्रु होला। त्यही भएर यसलाई जितेर भगवानमा मन लगाउनुहोस्, तपाईँ भगवान तपाईँदेखि पनि खुसी हुनुहुन्छ। भनेको मात्रै के थियो, हिरण्यकश्यपु एकदम क्रोधले जङ्गिन थाल्यो। हे मन्दबुद्धि भएको, हे पाखे, अब चाहिँ पक्का भयो तैँले चाहिँ मर्नका लागि काल खोजिरहेका छस्, तैँले कालै खोजेको होस् मैले थाहा पाइसकेँ होइन। धेरै बकबकाइस त, अब धेरै बोलिस्, तेरो बोल्ने भयो, अब तेरो बोली बोल्न सक्दैनस्, अब तेरो बोली अब बन्द हुन्छ। ए भाग्यहीन मूर्ख, राजा राजघरानमा बसेर पनि तँ यस्तो मूर्ख कुरा गर्ने कसरी जन्मिस्, त मेरै त बच्चो होस् भन्ने टाइपको। तैँले जो म बाहेक अर्को जगतको नियन्ता ईश्वर भनेर बताइरहेको छस् नि, त्यो कहाँ छ, त्यो देखा, तेरो भगवान कुन ठाउँमा छ? यो अगाडिको खम्बामा किन देखिँदैन तेरो भगवान? त्रिलोक विजय हिरण्यकशिपुले चाहिँ फतफताइरहने तेरो टाउको जुन तरबार निकालेर चाहिँ यो हिरण्यकश्यपु जो छु नि, त्रिलोक विजयी हुँ म, काटिदिन्छु तेरो त्यो भगवानलाई, बोला यहाँ किन आउँदैन यो खम्बाबाट, किन आउँदैन यो सर्वत्र सबैतिर छ भन्छस् त। यदि तँलाई मर्न मन पर्ने शरण दिने हरि छ भने ल तँलाई आज रक्षा गरोस्, तँलाई मार्नबाट कसले रक्षा गर्दो रहेछ म पनि हेरौँ, आज तँलाई मैले नसिधाइ छोड्दिनँ भनेर तरबारले चाहिँ तयार भयो। यसरी प्रह्लाद भक्तलाई चाहिँ रिसले दुर्व्यवहार गर्दै दुर्वचन बोल्दै होइन, हिरण्यकश्यपु हातमा ठुलो एउटा खड्ग लिएर सिंहासनबाट ओर्लियो। त्यसपछि अत्यन्त बलशाली यो हिरण्यकशिपुले मुड्कीले चाहिँ नजिकैको खम्बामा रहेको खम्बामा चाहिँ एकदम जोडले चाहिँ हान्यो। त्यही समयमा त्यो खम्बाबाट चाहिँ ड्रेङ गरेर एकदम विशाल आवाज आयो, जुन आवाज निस्केर ब्रह्माण्डको सतह फुटेको जस्तो सबैलाई आवाज भयो। हे युधिष्ठिर, नारदजी युधिष्ठिरलाई भन्नुहुन्छ, त्यो भयावह आवाज लोक लोकान्तरसम्म पुग्दा ब्रह्मादि सारा देवताहरू अब चाहिँ प्रलय पो हुन लाग्यो कि भनेर तर्क वितर्क गर्न थाले। त्यस्तो आवाज आयो, त्यो घोर घमासान त्यहाँ धुलो उड्न थाल्यो। यसरी वेगले चाहिँ ठुलो छोरो प्रहारलाई चाहिँ मार्न, अब त्यो भनेको यसरी त्यो झम्टेर त्यो भित्तामा हान्यो अनि प्रहलादलाई मार्न भनेर चाहिँ यतापट्टि झम्टिन मात्रै गर्दा हिरण्यकश्यपुले कहिल्यै नसुनेको अत्यन्तै डरलाग्दो आवाज सुन्यो, कहिले नसुनेको कहिले नदेखेको। त्यसपछि त्यो आवाजले गर्दा कहाँबाट आयो भनेर सबैतिर हेर्न थाल्यो, कतै देखेन, कतै पनि देख्दै देख्दैन। यो आवाज चाहिँ कहाँबाट आयो छ भनेर कतै देखेन। दैत्यका ती सारा सेनाहरू थरथर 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 काम्न थाल्यो। अब आवाज मात्रै आउँछ डरलाग्दो, कोही देखिँदैन, केही पनि देखिँदैन। त्यही बेला भगवानको सेवकको चाहिँ भनाइलाई सत्य साबित गर्न, सम्पूर्ण पदार्थहरूमा आफ्नो व्यापकतालाई सिद्ध गर्न र हरि चाहिँ जो भगवान स्वयं सभाको बीचबाट पशु जस्तो र मानिस जस्तोको मिश्रित आकृतिमा चाहिँ आश्चर्य रूप भएर नृसिंह अवतारमा प्रकट हुनुभयो। बोलिए नृसिंह अवतार भगवान की जय। नृसिंह अवतार भनेको टाउको सिंह जस्तो, जिउ मान्छे जस्तो, यस्तो अवतारको चाहिँ हुनुभयो, यसरी प्रकट हुनुभयो तत्त्वेन। अब त्यो हिरण्यकश्यपु चारैतर्फ हेर्दै थियो। त्यही समयमा खम्बाको बीचबाट अकस्मात त्यस्तो मनुष्य र सिंह मिलेको जस्तो त्यस्तो शरीर रूप लिनु भएको नृसिंह अवतार प्रकट भइसकेको देखेर आश्चर्यचकित बन्दै हिरण्यकश्यपुले यो मानिस पनि होइन पशु पनि होइन, यो के हो, के आश्चर्य लाग्दो भन्दै एकदमै डरायो। यसरी विचार गर्दै गर्दा हिरण्यकश्यपु उसको अगाडि आइपुगिहाल्नुभयो अनि झम्टिन थाल्नुभयो। त्यस बखतमा भगवानको रूप ज्यादै डरलाग्दो थियो। उहाँका आँखा अब कस्तो थियो त उहाँको भन्ने स्वरूप वर्णन, उहाँका आँखाहरू चाहिँ एकदम तताएको सुन जस्ता धपधप बलेका थिए। हल्लिँदा चाहिँ फिजिएका त्यो के भन्छ डरलाग्दो मुख दाराहरू चाहिँ सारा थियो, कपालहरू सारा सर्वत्र फिजिएको थियो, तरबार जस्तो धारिलो एकदम चञ्चल जिब्रो थियो, आँखीभौँ जस्तै विकराल आँखीभौँ त्यस्तै थियो, कान पनि ठाडा परेका पहाडका गुफा जस्ता कान नाकहरू त्यत्रा ठुल्ठुला ट्वाङ ट्वाङ परेका, एकदम देख्दै डरलाग्दो, चिउँडो च्यातिएर चाहिँ झन् डरलाग्दो जस्तो बनेको ज्यादै भयानक रूप थियो। त्यति मात्र नभएर स्वर्गलाई नै छुने गरी चाहिँ आफ्नो ठुलो विशाल शरीर थियो, छोटो मोटो घाँटी भएको, एकदम छाती फिजिएको होइन, ठुलो कम्मर छिनेको कम्मर, चन्द्र किरण जस्ता चम्किला चाहिँ व्याप्त भएको शरीर होइन, भगवानको रूप ज्यादै भयानक थियो, अत्यन्तै डरलाग्दो। अनि नङरूप हतियारले सुसज्जित भएर चाहिँ एकदम यसरी हल्ली हल्ली त्यो मारौँला जसरी चाहिँ आइरहनु भएको थियो भगवान। यसरी देखिरहिसकेपछि यस्तो रूप देखेर मायावी विष्णुले चाहिँ मलाई मार्नका लागि यस्तो रूप लिएर आएका रहेछन् भन्ने यस्तो यसले चाहिँ यस्तो प्रकार यस प्रकारले चाहिँ मलाई हुन्छ र भनेर चाहिँ हिरण्यकश्यपु पनि हातमा गदा लिएर असह्य तेजद्वारा चाहिँ नृसिंह भगवानमाथि गर्जना गर्दै प्रहार गर्न थाल्यो। त्यहाँ घमासान युद्ध सुरु भयो। त्यस बेलामा आगोमा परेको पुतली जस्तै भगवानको तेजमा हराएर नदेखिने भयो। आगोमा परेको पुतली जस्तो भयो, बत्ती मैनबत्तीमा पुतली होमिन गए जस्तो भयो त्यहाँ देख्दाखेरि। किनभने भगवान नृसिंह अत्यन्तै प्रचण्ड पराक्रमी हुनुहुन्थ्यो, उहाँको अगाडि कुनै पनि त्यो शस्त्र अस्त्र कामै गर्दैन थियो। अब शस्त्र अस्त्रको केही पनि नभइसकेपछि उहाँको लागि शस्त्र अस्त्र भनेको त्यही नङ मात्रै थियो।
जब जुन भगवान सृष्टिको आदिकालमा चाहिँ आफ्नो तेजद्वारा सारा अन्धकारलाई पिउनु भएको थियो, त्यस्ता भगवानले दैत्यराजले आफ्नै तेजभित्र हराइदिनु भएको थियो भन्ने कुरा चाहिँ कुनै आश्चर्यको कुरै छैन। मैनबत्तीमा चाहिँ पुतली गएर हरायो भन्नु कुन चाहिँ आश्चर्यको कुरो हो र? दैत्यराजले आफ्नो अपमान भएको महसुस गरेर नजिकै आएर गदा घुमाएर फेरि भगवानमाथि प्रहार गर्न थाल्यो। भगवानमाथि बारम्बार प्रहार गर्छ। भगवानले पनि पुरुषार्थ देखाउँदै गरेको त्यो जुन गदा सहितको त्यो जुन हिरण्यकश्यपुलाई चाहिँ गरुडले चाहिँ ठुलो सर्प समाते जस्तै च्याप्प समात्नु भयो। गरुडले सर्प समाते जस्तै च्याप समातिदिनु। असुर पनि गरुडले चाहिँ खेलाउँदै गरेको सर्प फुत्किए जस्तै भगवानको हातबाट फुत्कियो। अब कहिले भगवानले प्रहार गर्ने, कहिले के गर्ने, कहिले के गर्ने गर्दै यसरी चाहिँ ढाल खुँडा हतियार सारा लिएर चाहिँ सारा भगवानमाथि आक्रमण गर्न तयार भयो। सारा सेनाहरूलाई लगाउँछ, ए आओ न ए मेरो साथी भयो भनेर यसरी हिरण्यकश्यपुले चाहिँ एकदम अत्यन्त बाज पङ्क्षीको जस्तो वेगमा लागेर चाहिँ भगवानको विभिन्न तरिकाले चाहिँ शास्त्रास्त्र चलाएर चाहिँ भगवानलाई आक्रमण गर्न थाल्यो। त्यो आक्रमण भगवानको अगाडि केही सिप लागेन। तरबार घुमाउँछ केही सिप लाग्दैन होइन। भगवानले एकदम एकचोटि अट्टहास भनेको हुङ्कार के गरेर त्यो अब सिंहको जस्तो होइन के हुन्छ अब त्यो दुईटा शरीरको मिक्स भएर आएको आवाज सुनाइदिने बित्तिकै हिरण्यकशिपुको सातो भयो, सातो पुत्लो चाहियो, आँखा चिप्लिन्छ डरले, सातो पुत्लो चाहियो भयो त्यसको। त्यसै समयमा भगवानले तुरुन्तै त्यसलाई सर्पले चाहिँ मुसो समाए जस्तै गरी समाउनु भयो। समाएपछि दृष्टान्तहरू उपमाहरू प्रयोग गरिएको छ है। समाएपछि एकदम चारैतिर खुट्टा फटफटाउँदै त्योबाट फुत्किन खोज्यो, तर भगवानले च्याप्प समातेर उसलाई चाहिँ ढोकामा लगेर आफ्नो काखमा राख्नुभयो र देवताहरूले को चाहिँ वज्रले चाहिँ केही नभएको त्यो हिरण्यकशिपुको शरीरलाई गरुडले विषालु सर्प समाते जस्तै नङ्ग्राले खेल खेलमै चिर्न थाल्नुभयो। असुरलाई मारेपछि अत्यन्त क्रोधका कारण आँखा डरलाग्दा भएको थियो अनि नसकिने भएको थियो। त्यसै बिचमा चाहिँ जिब्रोले चाहिँ रगत चाट्नुभयो, त्यसको त्यो उ गरेर चाहिँ पिउनुभयो अनि कुना कुनासम्म रगत लागेको चाहिँ सारा छाती चाहिँ चिर्नुभयो अनि रगतले गर्दा चाहिँ मुख राता सबै राता भयो भगवानको। असुरको आन्द्राको माला लगाउनु भएको थियो। त्यस बेलामा चाहिँ हात्तीलाई मारे जस्तै शानसँग बसेकै सिंह जस्तै सुशोभित हुनुभएको थियो भगवान। एकदम नङ्ग्राका धारिला टुप्पाहरूले छाती फुटाएर कलेजो झिकेर चाहिँ हिरण्यकशिपुलाई भुइँमा फालिसकेपछि हतियार लिएर भगवानमाथि झाइ लागेका हिरण्यकशिपुका सारा सेनाहरूलाई पनि तहस नहस पारिदिनु भयो तरबार घुमाउँदै। अब यहाँ आश्चर्य हुनसक्छ कि कसरी चाहिँ हिरण्यकशिपु मर्यो, हिरण्यकशिपुको वरदान त्यस्तो थियो भन्दा वरदानले कुनै पनि यहाँ काम गरेको छैन। उसले वरदान मागेको थियो ब्रह्माजीको सृष्टिबाट कुनै पनि नमरौँ भनेको, यहाँ भगवान स्वयं नारायण ब्रह्माजीलाई बनाउनेवाला भगवान आउनुभएको छ। ब्रह्माजीको सृष्टि हुने के थिएन, शस्त्र अस्त्रबाट नमरौँ भनेको थियो, नङ्ग्रा न शस्त्र हो न अस्त्र हो, अनि बाहिर नमरौँ भित्र नमरौँ भनेको थियो। त्यही भएर यहाँ माथि नै भनिएको छ ढोकाको ठेलामा लगेर राख्नुभयो भनिएको छ। अनि जलमा नि नमरौँ, थलमा नि नमरौँ, आकाशमा नि नमरौँ भनेको थियो। त्यसैले भगवान्ले आफ्नो काखमा राख्नुभएको छ। सारा वरदानहरूलाई, ब्रह्माजीको सारा वरदानहरूलाई साबित गर्दै, सत्य साबित गर्दै, कुनै पनि वरदानलाई खेर जान नदिँदै, अनि दिनमा नि नमरौँ रातमा नि नमरौँ भनेको छ उसले। त्यही भएर साँझ पख हिरण्यकश्यपको मृत्यु भएको भनिन्छ। अनि उसले 12 महिनामा कुनै महिनामा पनि नमरौँ भनेको छ। त्यसैले 13औं महिना अधिक मासमा चाहिँ हिरण्यकश्यपको वध भएको मानिन्छ। यसरी चाहिँ सारा वरदानहरूलाई साबित गर्दै, सत्य साबित गर्दै हिरण्यकश्यपुको चाहिँ भगवानद्वारा चाहिँ यसरी वध भएको छ। नृसिंहका एकदम गर्दनहरू चाहिँ रौँहरू चाहिँ हल्लिने, एकदम मडारिएका बादलहरू तितर बितर भए जस्तै देखिन्छन्। नवग्रहहरू भगवानका आँखाले डराएका छन्, एकदम श्वासले चाहिँ सारा सागरहरू छिन्न भिन्न भएका छन्। भगवानको हुङ्कार सुनेर सारा दिशाहरू डराइरहेछन्। दिशा भनेको दिक है, पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान सारा दिशाहरू एकदम थुरथुर कापिरहेका छन्। आकाश पातल सारा सबको सातो पुत्लो सहित सबैको तेज खत्तम भएको छ भगवानले चाहिँ। त्यसपछि भगवानको त्यो साथ एकदम सभाकक्षको अति सुन्दर सिंहासनमा गएर बस्नुभयो। कुनै पनि प्रतिद्वन्द्वी नभएका कारणले तेजले धपक्क बल्नु भएको थियो। युद्ध गर्ने कोही पनि छैन, भएको एउटा मै हुँ भन्नेवाला एकै झट्कामा चाइड भएको होइन। क्रोधले चाहिँ एकदम भयानक देखिनु भएको छ। उहाँको क्रोध अझै शान्त भएको छैन। त्यस बखतमा उहाँको मुखमण्डल अत्यन्तै विकराल छ, किनभने अब सिंहले रगत खाएपछि अब कुन अनुहार हुन्छ आफै कल्पना गर्नुहोस्, एकदम डरलाग्दो भएको छ। उहाँको सेवामा उहाँको अगाडि कोही पनि जानै सकेन, कसैको केही सिप लागेन। भगवान हरिले चाहिँ तिनै लोकको चाहिँ शिरको एकदम शिरको चाहिँ ज्वरो बराबर भएको त्यो आदि दैत्य सबैमाथि राज्य गर्ने भन्न खोजेको के, सबैमाथि राज्य गरेर सबैमाथि मै हुँ भनेर बसेको त्यो आदि दैत्य हिरण्यकशिपुलाई युद्धमा मार्नुभयो भन्ने सुनेर देवाङ्गनाहरू पनि प्रसन्न हर्ष हुँदै पुष्पवृष्टि गर्न थाले। त्यसै बेलामा भूलोकको दृश्य देख्न लागेको थियो, अत्यन्तै देवताहरू चाहिँ विमानको चाहिँ भाँती भाँती लिएर आकाशमा व्याप्त भए। स्वर्गमा चाहिँ बाजाहरू बज्न थाले, नगरा दुन्दुर एकदम गन्धर्वहरूले चाहिँ गाउन थाले, बाजाहरू बज्न थाले होइन, एकदम देवाङ्गनाहरू नाच्न थाले। त्यस्तो अवस्था सृजना भयो। हे युधिष्ठिर, त्यस बखतमा ब्रह्मा, इन्द्र, शङ्कर आदि देवताहरू, ऋषिहरू, पितृहरू, सिद्धहरू, विद्याधरहरू, नागहरू, मनुहरू, प्रजापतिहरू, गन्धर्वहरू, अप्सरा, चारणहरू, सिद्ध, किन्नरहरू, किमपुरुषहरू, बेतालहरू होइन, बेतालहरू, सुनन्द, कुमुदा आदि गरेका सम्पूर्ण भगवानका पार्षदहरू अनि त्यस ठाउँमा आएर नजिकै उभिएर सिंहासनमा बसिरहनु भएको भगवानको अलग अलग चाहिँ स्तुति गर्न थाले। साराले स्तुति गर्न थाले, सबैले स्तुति गर्छन्। अब भगवानको परैबाट ब्रह्मोवाच, ब्रह्माजी भन्नुहुन्छ, हे प्रभु, हे अनन्त, हे सर्वशक्तिमान, आश्चर्यजनक पवित्र कर्म गर्नुहुने, प्रकृतिका तीन गुणको आधारमा ख्याल ख्यालमै सारा सृष्टि रचना गर्नुहुने प्रभु, त्यस्ता हजुरलाई नमस्कार छ। रुद्र भन्नुहुन्छ, हे भक्तवत्सल प्रभु, हजुर रिसाउने मेरो युग, हजुर रिसाउनु भनेको चाहिँ युगको अन्त्य हुनु हो। यो तुच्छ मानव दानव मरिसकेको छ, अब नरिसाउनुहोस्, अब शान्त हुनुहोस्। सबैले शान्त पार्नलाई भगवानको प्रार्थना गरिरहेका छन्। हे भक्त प्रह्लादलाई चाहिँ रक्षा गर्नुहोस् हे प्रभु। इन्द्र भन्छन्, हे परमात्मा प्रभु, आज हामीलाई रक्षा गर्नुहोस्। दैत्यद्वारा लुटिएको यज्ञहरू भागहरू फर्काइदिनु भएको छ, स्वर्ग आदि पनि दिलाइदिनु भएको छ। दैत्यहरूको डरले चाहिँ निवास स्थान नै थिएन हाम्रो, आज हामी बस्न पाएका छौँ, खुम्चिएका थियौँ, आज प्रफुल्लित भएका छौँ, ऐश्वर्यहरू पाएका छौँ। हे प्रभु, हजुरकै अनुग्रह हो, सारा कुरा हजुरले नै गर्नुभएको छ। हजुर शान्त हुनुहोस्। के अरे, हजुर भक्तहरूका लागि हजुर खुसी हुनुभयो भने मुक्ति पनि कुनै ठुलो कुरो होइन। हजुरको मुक्ति पनि के कुरा छ र हे प्रभु। ऋषिहरू अनि पितृहरू, पितर, सिद्ध, विद्याधर, सारा कुराहरू यही कुरा भन्दै प्रार्थना गर्छन्। हे प्रभु, हजुरलाई हामी नमस्कार गर्दछौँ, हजुरद्वारा हामी सञ्चालित छौँ। नाग, मनवह भनेको मानवहरू, अनि प्रजापतय भनेको प्रजापतिहरू, गन्धर्वहरू, चारणहरू, यक्षहरू, अनि सारा प्रार्थना गर्छन्। किमपुरुषहरू, वैतालिकाहरू र अनि किन्नरहरू, विष्णु पार्षदहरू, सारा मान्छेहरू त्यहाँ हे प्रभु हजुर चाहिँ सारा तत्त्व हजुर नै हुनुहुन्छ, हजुरभन्दा बाहेक संसारमा कुनै पनि वस्तु छैन, सबैका कल्याणकारक प्रभु हजुर नै हुनुहुन्छ, हामी हजुरकै शरणमा परेका छौँ। यस्तो अद्भुत नृसिंह अवतार हामीले न आजसम्म देखेका थियौँ, न अब भोलिका दिनहरूमा देख्न सक्छौँ। हजुरको दर्शन आज हामीले अद्भुत पाएका छौँ प्रभु। कहिल्यै पनि नसुनेको, कहिल्यै पनि कुनै शास्त्रले बताउन नसकेको अवतार जगत नियन्ता हे प्रभु, हामी सम्पूर्ण हामी हजुरकै पार्षदहरू हौँ, हामी हजुरकै सन्तति हौँ, हामी हजुरकै सन्तान हौँ, हामीलाई चाहिँ रक्षा गर्नुहोस्। केवल सनकादि ब्राह्मणहरूको श्रापले गर्दा यस्तो भएको हो। यिनीहरू यो हिरण्याक्ष हिरण्यकश्यपुहरू जो आएका छन्, यिनीहरू सबै हजुरकै प्रपञ्च हो। यो पनि हजुरकै सेवकहरू जो थिए, उनीहरूलाई सनकादिको श्राप आदिको कुराले चाहिँ यस्तो भएको हो। आज हजुरले उनीहरूको उद्धार गरिदिनु भएको छ। यो पनि उनीहरूको लागि अनुग्रह हो, हजुरले मार्नु भएको होइन, भगवानले उद्धार गर्नुभएको हो। जहाँ पनि हेर्नुहोस्, जुनसुकै केसमा हेर्नुहोस्, भगवानले जसलाई उद्धार गर्नुभएको छ उसको मुक्ति नै भएको छ, उसको मुक्ति नै भएको छ। ऊ भगवानमै गएर मिलेको छ, कसैको पनि दुर्गति भएको छैन। भगवानको नाम लिनेको दुर्गति हुँदैन भने भगवानको अगाडि परेर सामुन्ने भगवानको हातबाट मर्नेको दुर्गति हुन्छ या कहीँ दुर्गति भएको हो? अब गलत व्याख्या गर्नेहरू के के व्याख्या गर्छन् थाहा छैन। यसरी सारा देवी देवताहरू त्यहाँ उपस्थित भएर साराले प्रार्थना गरे, भगवानको त्यो प्रार्थना सुनेर केही पनि प्रत्युत्तर नभएको। यस अध्यायमा चाहिँ यसरी सारा देवी देवताहरूले चाहिँ भगवानमाथि चाहिँ प्रार्थना गरे, साराले सारा सर्वस्व हजुर नै हो, हजुर बाहेक संसारमा केही पनि छैन, सृष्टि स्थिति संहारकर्ता हजुर नै हो, हामी हजुरकै सृष्टि हौँ, हजुरकै सन्तान हौँ, हजुरकै पार्षद हौँ, हजुरकै सेवक हौँ। हामी त हजुरको सेवक हौँ नि, हामी हजुरको चाहिँ त्यो के भन्छ कर्मचारी हौँ। केवल हामी त यहाँ हजुरको आज्ञा अनुसार हामी यहाँ कठपुतली जस्तो नाच्न मात्रै आएका हौँ। प्रभु हामीलाई दर्शन दिनुभयो, अनुग्रह गर्नुभयो, हामी धन्य धन्य भएका छौँ भनेर यसरी प्रार्थना गर्न लाग्यो भन्दै इति श्रीमद्भागवत महापुराण पारमीयं संहितायां सप्तम स्कन्धे प्रह्लादानुचरिते दैत्यराजवधे नृसिंहस्तवो नाम अष्टमोध्याय। नृसिंह भगवानको स्तवन गरिएको, स्तुति गरिएको, दैत्यराज हिरण्यकश्यपुकोवध भएको यो अध्यायलाई यथामति यथाबुद्धि भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।